साथीहरू, आज हामीले एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईहरुले चाहिँ झुकेर डिलिट भएको तपाईको कम्प्युटर अथवा तपाईको ल्यापटपमा झुकेर डिलिट भएको फाइल फोल्डरहरू या भिडियोहरू, त्यहाँ त्यस्तो तपाईको मेमोरेबल पिक्चरहरू छ या तपाईसँग चाहिँ त्यस्तो भिडियोहरू थियो जुन चाहिँ बाई मिस्टेक डिलिट भयो, कुनै पनि कारणवश डिलिट भयो भने तपाईलाई फ्रीमा सजिलो तरिकाले यसलाई हामीले रिकभर कसरी गर्ने, त्यो फाइललाई फेरि हामीले कसरी ल्याउने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ टिप्स, ट्रिक्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियो नेपालीको साथसाथमा लिनक्स र कम्प्लिटली फ्री अपरेटिङ सिस्टमहरू या फ्री तपाईले सफ्टवेयरको बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ टेक एनपिएल च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, कतिपय अवस्थामा हामीले चाहिँ झुकेर पनि फाइलहरू डिलिट गरिन्छ या फाइलहरू क्रप हुने गर्छ। हुन्छ के भने कहिले कसो चाहिँ हामीबाट चाहिँ गल्ती हुन्छ या कारणवश कुनै पनि कारणले या साथीहरूले या कुनै पनि हाम्रो दाजुभाइहरूले चाहिँ आफूलाई मनपर्ने फोटोहरू भयो या भिडियोहरू भयो या तपाईँको प्रियजनको गर्लफ्रेन्डको या बोयफ्रेन्डको फोटोहरू चाहिँ बाई मिस्टेक डिलिट हुन्छ या तपाईँले लुगाएर राखेको फोल्डरहरू डिलिट हुन्छ, कुनै पनि कारणवश हुन्छ र हामीले चाहिँ त्यसलाई चाहिँ अब फेरि चाहन्छौँ त्यो फोल्डर आओस् या त्यो फोटो आओस् या कुनै पनि यस्तो डकुमेन्टहरू हुन्छ साथी, तपाईँको चाहिँ एउटा पर्सनल डकुमेन्टहरू हुन्छ जुन चाहिँ कुनै पनि कारणवश डिलिट हुन्छ भनेपछि त्यसलाई अब हामीले कसरी रिकभर गर्ने भन्ने आज हामीले हेर्न गइरहेका छौँ साथीहरू। त्यसको लागि मैले तपाईँलाई अलरेडी डिस्क्रिप्सन बारमा एउटा लिङ्क दिइसकेको छु। त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँ चाहिँ यस्तो खालको एउटा इन्टरनेट या यस्तो खालको एउटा इन्टरफेसमा तपाईँ आउन सक्नुहुन्छ साथीहरू। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ तपाईँलाई दुईवटा अप्सनहरू हुन्छ, या तपाईँले एउटा प्रो ल्याउनुहोस् या तपाईँहरूले चाहिँ डाउनलोड फ्री भर्जन गर्नुहोस्। साथीहरू, यदि तपाईँ होम युजर हुनुहुन्छ, जस्तै होम युजर तपाईँले आफ्नो लागि मात्र पर्सनल घरमा या युज गर्नुहुन्छ ल्यापटपहरू भनेपछि त्यसलाई हामी चाहिँ होम युजर भन्छ। होम युजर हुन्छ तपाईँ चाहिँ डाउनलोड फर फ्री भर्जन गर्दा पनि त्यति धेरै फरक पर्दैन साथीहरू। यसमा चाहिँ तपाईँलाई चाहिने कामहरू चाहिँ भइहाल्छ। त्यसपछि हामीले यसलाई टच गरौँ र साथीहरू, तपाईँले चाहिँ त्यसलाई टच अथवा चाहिँ तपाईँले फेरि क्लिक गर्न साथ तपाईँसँग तिनवटा यस्तो अप्सन आउँछ साथीहरू। मैले भनिसकेँ तपाईँहरूलाई जस्तै होम युजरहरूलाई चाहिँ त्यही फ्री डाउनलोड नै काफी छ। तपाईँले देख्नुहुन्छ एडभान्स फाइल रिकभर हुन्छ साथी। तपाईँको एडभान्स फाइल रिकभर हुनेको चाहिँ एकदमै राम्रो। यदि तपाईँले चाहिँ किन्नुभयो भनेपछि या तपाईँ $20 दिएर तपाईँ किन्न चाहनुहुन्छ, त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ भर्चुअल हार्ड डिस्कलाई सपोर्ट गर्छ साथीहरू। अब भर्चुअलको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। त्यसपछि तपाईँले देख्नुहुन्छ अटोमेटिक अपडेट हुन्छ र प्रिमियम सपोर्ट हुन्छ, कम्पनीले सपोर्ट गर्दैन, अटोमेटिकली अपडेट हुन्छ भनेपछि यसमा चाहिँ हामीले चाहिँ आफैले अपडेट गर्नुपर्छ साथीहरू। त्यसै गरी तपाईँले यदि बन्डलले ल्याउनु हो भने चारवटा सफ्टवेयर यसको बन्डलमा पाउनुहुन्छ, डेफिनेटली $40 चाहिँ कस्ट गर्छ। र साथीहरू, हाम्रो चाहिँ होम युजरहरूको लागि चाहिँ यो फ्री भर्जन पनि एकदमै राम्रो छ। त्यसपछि साथीहरू तपाईँले यसलाई चाहिँ टच अथवा क्लिक गर्नु होला फ्री भर्जनको लागि। र साथी त्यसपछि तपाईँलाई यस्तो खालको एउटा चाहिँ इन्टरफेस आउनेछ साथीहरू, जुन तपाईँले देख्न सक्नुहुन्छ। यसमा not supported छ, किनभने हाम्रो चाहिँ कुनै पनि चिज उनीहरूले सपोर्ट गर्दैन। सो हाम्रो त्यस्तो केही पनि चाहिँदैन, डाइरेक्ट तपाईँले चाहिँ यहाँ डाउनलोड गर्न सक्नुहुन्छ या तपाईँले फाइल हिप्पो डाउनलोड गर्नुहोस् या तपाईँले ccleaner.comबाट गर्नुहोस्। म चाहिँ ccleaner.com चाहिँ अफिसियल साइटबाट नै यिनीहरूको डाउनलोड गर्न गइरहेको छु। यसपछि हामीले यसमा टच गर्नुपर्ने हुन्छ। र साथै जब तपाईँलाई टच गर्नु तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ र केही समय तपाईँको चाहिँ जुन सफ्टवेयर डाउनलोड हुनेछ तपाईँको आफ्नो डाउनलोड म्यानेजर छ भने डाउनलोड म्यानेजरमा यसरी डाउनलोड हुनेछ र डाउनलोड म्यानेजर छैन भने चाहिँ अरू ठाउँमा चाहिँ डाउनलोड हुनेछ साथीहरू, जुन चाहिँ रेगुलरली डाउनलोड हुन्छ। मेरो चाहिँ डाउनलोड म्यानेजरमा छ, सो मैले ओके गरिसकेको छु साथीहरू। एन्ड मोस्ट प्रपरली मलाई लागेको छ यो सफ्टवेयर चाहिँ अलरेडी डाउनलोड भइसकेको छ, किनभने यो सफ्टवेयर चाहिँ ओन्ली 5 MB को छ। र साथीहरू, जब तपाईँले यो एप्लिकेसन डाउनलोड गर्नुहुन्छ, डाउनलोड गरिसकेपछि तपाईँसँग यस्तो खालको एउटा आइकन आउँछ आरसी सेटअप भनेर। त्यसपछि तपाईँले यसलाई डबल क्लिक गर्नुहोला र यदि तपाईँहरूसँग चाहिँ एडमिनको अथोराइज छैन भने चाहिँ रन एज अ एडमिन गर्नुहोला। र साथीहरू, जब तपाईँले त्यसलाई डबल क्लिक गर्नुहुन्छ, रन एज अ एडमिन गर्नुहुन्छ, केही समयपछि तपाईँसँग यस्तो खालको एउटा सेटअपको चाहिँ कन्फिगरेसन गर्ने विन्डोज आउनेछ। त्यसपछि तपाईँ सिम्पली इन्स्टल गर्नुहोला साथीहरू। इन्स्टल गरेपछि यसले चाहिँ केही समय लाग्नेछ, 10 to 15 second to be honest. So त्यसपछि सफ्टवेयर चाहिँ इन्स्टल हुनेछ र इन्स्टल भएपछि हामीले सजिलो तरिकाले हेर्नेछौँ कि फाइल र फोल्डरहरूलाई हामीले कसरी रिकभर गर्ने भन्ने बारेमा। र यो सफ्टवेयर कम्प्लिटली फ्री छ साथीहरू। यदि तपाईँ चाहनुहुन्छ कि यसको चाहिँ पोर्टेबल भर्जन पनि युज गर्न चाहनुहुन्छ भने पोर्टेबल भनेको के हो तपाईँले देख्नुहुन्छ साथीहरू। मैले चाहिँ धेरैचोटि पोर्टेबल पोर्टेबल भन्छ, पोर्टेबल भनेको के हो, यसको मैले भिडियो अलरेडी बनाइसकेको छु साथीहरू। तपाईँ हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ पोर्टेबल भनेको के हो, पोर्टेबल एप्सले हामीलाई के के फाइदाहरू हुन्छ यसको बारेमा मैले भिडियोहरू बनाइसकेको छु। र साथीहरू, म यसलाई चाहिँ अब रन गर्न गइरहेको छु। Let's go for run. र साथै तपाईँ देख्नुहुन्छ रन गर्ने बित्तिकै चाहिँ हाम्रो यस्तो सानो एउटा जेजेको आउँछ। त्योभन्दा पहिला म तपाईँलाई एउटा चाहिँ मेरो फाइल या फोल्डर या फोटो डिलिट गरेर देखाउन गइरहेको छु। र साथै let's go for the this desk. तपाईँले यहाँ देख्नुभएको छ यसो वालपेपर छ, मैले यसलाई डिलिट गरेँ, यहाँबाट अलि डिलिट भइसकेको छ, राइट। डिलिट गरिसकेपछि अब हामीले यसलाई चाहिँ के गरौँ भने चाहिँ रिसाइकल बिनबाट पनि यसलाई डिलिट गरौँ। रिसाइकल बिनबाट पनि यसलाई चाहिँ कम्प्लिटली अफ गरिदिउँ यसलाई। यसलाई तपाईँले देख्नुहुन्छ यहाँ रिसाइकल बिन छ, मैले यसलाई ओपन गरिसकेको छु। ओपन गरेर तपाईँलाई दुई तिनवटा फोल्डरहरू यहाँ छ, यसलाई मैले सिलेक्ट गरेर चाहिँ यसलाई मैले एम्टी गरेँ, राइट। अब हामीले चाहिँ यसलाई एम्टी गरिसकेका छौँ।
रिसाइकल बिन चाहिँ हाम्रो अलरेडी एम्प्टी भइसकेको छ। अब यसलाई म क्लोज गर्न गइरहेको छु साथीहरू। र साथै त्यसपछि अब हाम्रो जुन एप्लिकेसनहरू चाहिँ यहाँ एक्टिभ छ, त्यसपछि हामीले चाहिँ के गर्नुपर्छ भनेपछि तपाईँलाई चाहिँ डाइरेक्ट नेक्स्ट गर्नु होला। र साथै जब तपाईँले नेक्स्ट गर्नुहुन्छ, नेक्स्ट चाहिँ तपाईँसँग नेक्स्ट स्क्रिन यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ जहाँ तपाईँलाई सोधिरहेको हुन्छ कि सबै फाइल देखाउने या पिक्चर या म्युजिक, डकुमेन्ट, भिडियो या कम्प्रेस गरेको फाइल या इमेलहरू हो, त्यो तपाईँ सजिलो यहाँ चुज गर्न सक्नुहुन्छ। हाम्रो केसमा थियो पिक्चर, हामीले पिक्चरलाई चाहिँ क्लिक अथवा टच गऱ्यौँ। त्यसपछि हामीले चाहिँ नेक्स्ट गर्नेछौँ साथीहरू। नेक्स्ट गरिसकेपछि साथीहरू सोध्छ I'm not sure कहिले भएको त्यो तपाईँलाई थाहा हुनुपर्छ। या तपाईँसँग चाहिँ अब मेमोरी कार्डहरू एक्स्ट्रा तपाईँले मेमोरी कार्डहरू आइपडहरू राख्नुभएको छ भने तपाईँले त्यो पनि सर्च गर्छ। इन my डकुमेन्टमा थियो भने तपाईँले त्यो पनि सर्च गर्छ। इन रिसाइकल बिनमा म जान्छु, किन चाहिँ हामी चाहिँ रिसाइकल बिनमा जाने थियौँ राइट साथीहरू। हामीलाई थाहा छ कि यो चाहिँ हाम्रो रिसाइकल बिनबाट गएको या हाम्रो चाहिँ डेस्कटपबाट गएको या माई फोल्डरबाट त होइन। यदि तपाईँसँग केही पनि थाहा छैन भने चाहिँ I'm not sure गर्नु होला। I'm not sure गरेर यसले सम्पूर्ण चाहिँ तपाईँको कम्प्युटर नै स्क्यान गर्नेछ साथीहरू। हामी गयौँ इन the recycle बिनबाट पनि गइसकेको थियो कि हाम्रो त्यो चाहिँ। त्यसपछि हामी चाहिँ नेक्स्ट या तपाईँसँग चाहिँ स्पेसल चाहिँ थाहा छ भने तपाईँले यसमा क्लिक गर्न सक्नुहुन्छ। त्यसै गरी ब्राउज गर्न सक्नुहुन्छ। ब्राउज गरिसकेपछि हामीले डेस्कटपमा सेलेक्ट गर्न सक्छौँ। डेस्कटपमा सेलेक्ट गरेपछि हामीले ओके पनि गर्न सक्नुहुन्छ, किनभने हामीलाई थाहा थियो कि त्यो जुन फोटो छ मैले डेस्कटपबाट लिएको, राइट। त्यसपछि हामी गरौँ नेक्स्ट। नेक्स्ट गरेपछि साथी तपाईँसँग चाहिँ डिप गर्ने या नर्मल गर्ने भने म अलिकति नर्मल गर्न गइरहेको छु। हेरौँ डिप चाहिँ त्यो अवस्थामा गर्ने चाहिँ साथीहरू, जस्तै हाम्रो चाहिँ डिप स्क्यान कस्टमर गर्ने भने त्यही तपाईँहरूको चाहिँ फाइल चाहिँ तपाईँलाई थाहा छ धेरै चाहिँ पहिला डिलिट भइसकेको हो र तपाईँलाई एक्ज्याक्ट कुनै पनि चिज थाहा छैन, एकदमै सजिलो तर यस्तो इम्पोर्टेन्ट फाइल छ, तपाईँले चाहिँ एकदमै डिपली खोज्न चाहनुहुन्छ भने तपाईँ डिप गर्नु होला। राइट now हामी चाहिँ अब चाहिँ नर्मली गरौँ, यदि भएन भने चाहिँ हामी डिपमा आउँला साथीहरू। त्यसपछि हामी गर्नेछौँ स्टार्ट। स्टार्ट गरेपछि साथी यसको चाहिँ कुनै प्रोसेसरहरू हुन्छ सजिलो तरिकाले खोजिरहेको साथीहरू, जुन चाहिँ तपाईँले देख्नु होला विभिन्न फाइल र फोल्डरलाई हामीले चाहिँ प्रिभियस भिडियोमा पनि डाउनलोड गरिसकेका थियौँ। यो भिडियोहरू चाहिँ मैले त्यतिखेर बनाएको भिडियो र तपाईँले देख्नुहुन्छ यहाँ विभिन्न फाइलहरू यसले सर्च गरेको छ, 18% मात्र कम्प्लिट भइसकेको छ। त्यसपछि अब हामीले हेर्नेछौँ कि साथीहरू त्यो फोटो हामीले भेटाउँछौँ या भेटाउँछौँ, या यदि भेटाएन भने हामीले फेरि डिप सर्च गर्नेछौँ। डिप सर्च गरेर डेफिनेटली हामी चाहिँ भेटाउनेछौँ साथीहरू। यसरी तपाईँले सजिलो तरिकाले कम्प्लिटली एउटा फ्री एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईँले आफूले डिलिट गरेको या झुकेर डिलिट भएको फाइल र फोल्डर कम्प्युटरबाट सजिलो तरिकाले तपाईँले आफ्नो फाइल र फोल्डरलाई रिकभर गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू अलमोस्ट 3 देखि 5 मिनटसम्म लाग्यो। त्यसपछि यसले विभिन्न चिजहरू हाम्रो अगाडि लिएर आएको छ साथीहरू, जस्तै रिसाइकल बिनबाट डाउनलोड भएको चिज दुईवटालाई अगाडि राखेको छ भने चाहिँ अरू डाटाहरू डाउनलोड भएको चाहिँ त्यसले तल राखिरहेको छ साथीहरू। जस्तै हाम्रो थाहा थियो रिसाइकल बिनबाट हामी डाउनलोड डिलिट गरेको थियौँ राइट साथीहरू। त्यसपछि म सबभन्दा पहिलालाई टच गर्न गइरहेको छु। औ एक्ज्याक्टली तपाईँले देख्नु साथीहरू, सबैभन्दा पहिलाको चाहिँ जुन फोटो हामीले डिलिट गरेको थियौँ त्यो फोटो अलरेडी यहाँ आइसकेको छ। त्यसै गरी हामीले रिसाइकल बिनबाट अर्को चिज डाउनलोड गरेको थियौँ, डिलिट गरेको थियौँ। I don't know what is it is, it's not a preview. यस्तै तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँले चाहिँ डिलिट गरिएको फाइल र फोल्डरलाई सजिलो तरिकाले तपाईँले यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। किनभने यो चाहिँ प्रायःसम्म हामी देखाइरहेको छौँ, किनभने हामी चाहिँ फोटोमा जेपिजी मात्र सेलेक्ट गरेका थियौँ साथी। त्यसपछि मैले यसलाई टच गर्न गइरहेको छु, जुन चाहिँ यहाँ क्लिक गर्नु, जुन चाहिँ टच गर्नु होला। त्यसपछि तपाईँले देख्नुहुन्छ रिकभर मोड आइरहेको साथीहरू। त्यसपछि तपाईँले रिकभरमा टच अथवा क्लिक गर्नु होला साथीहरू। रिकभरमा हामीले क्लिक गरिसकेपछि तपाईँलाई कहाँ राख्ने त्यो फाइल र फोल्डरहरूलाई भन्छ। जस्तै हामी चाहिँ फेरि कहाँ राख्ने अब यसलाई भनेपछि हामी कम्प्युटरमा जाउँ। त्यसपछि साथीहरू हामी डेस्कटपमा जाउँ, किनभने डेस्कटपमा सबभन्दा छिटो र सजिलो तरिकाले पाउन सकिन्छ। या तपाईँले फाइल चाहिँ हुन्छ जुन एउटा फोल्डर पनि बनाउन सक्नुहुन्छ। म चाहिँ डाइरेक्ट ओके गर्न गइरहेको छु। त्यसपछि तपाईँले do you want to use the same driver and scan relation भनेर चाहिँ सेम ओके नो, किन हामी सेम ठाउँमा चाहिँ राखिरहेका छौँ, त्यो सोधिरहेको। I don't have any problem, just गर्नु यस गरिसकेको तपाईँले देख्नुहुन्छ साथीहरू यो चाहिँ अलरेडी भइसकेको छ, यसले रिकभर गरिसकेको छ। यो चाहिँ रिकभर गर्न जम्मा 0.20 सेकेन्ड लागेको छ साथीहरू। यसरी तपाईँले सजिलो तरिकाले आफ्नो कम्प्युटरमा डिलिट भएको फाइल, फोल्डर, भिडियो जे पनि छ त्यो सजिलो तरिकाले तपाईँले रिकभर गर्न सक्नुहुनेछ। र साथीहरू हामीले चाहिँ अलरेडी यसलाई रिकभर गरिसक्यौँ। अब हामीले हेरौँ यो रिकभर भइसकेको छ या छैन भन्ने बारेमा। अब हामी जाउँ डेस्कटपमा र तपाईँले फाइल नाम हेर्नु होला SR7189 छ। त्यसपछि त्यसै गरी हामीसँग चाहिँ डेस्कटप ओपन गरौँ। ओपन गरेपछि तपाईँले देख्नुहुन्छ हामीसँग दुईवटा थियो। मैले अघि नै एउटा फाइल डिलिट गरिसकेको थिएँ, तपाईँले देख्नुभएको होला प्रिभियस भिडियोमा। यदि तपाईँले ध्यान दिनुभएको छैन यो भिडियोलाई हल्का पछाडि गएर हेर्नु होला। त्यसपछि तपाईँले देख्नुहुन्छ यसको नाम चाहिँ एक्ज्याक्टली नाम रहेको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। दुईवटाको नाम कम्पेयर गरेर हाम्रो फोटो अलरेडी नै यसले रिकभर गरिसकिएको छ साथीहरू। र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु। र साथै तपाईँले कुनै साथी राम्रो च्यानल नआउँछ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला।